भिडियो बनिसकेको हुन्छ होला।
आयो है गाइस, यसको लागि यति मिहिनेत। बाजे बाजे बाजे, एकचोटि धन्यवाद भन्नु न, यो आयो कि मेरो गुगल एडसेन्स पिन।
के आयो? हो आयो है, ल धन्यवाद।
ओहो गुगल एडसेन्स लगाइ आयो है।
लौ बधाई छ धेरै धेरै।
ल guys, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो आज चाहिँ म यति खुसी छु, यति खुसी छु, यति खुसी छु, बिहानैदेखि त्यो खुट्टा ठाउँमै छैन होइन। अनि त्यसपछि अहिले चाहिँ कहाँ जान लागेको यस्तो खुसी भएर भन्नुहुन्छ भने फाइनली गुगलको पिन आइसक्यो। उहाँ अमेरिकाबाट चाहिँ चिठी आएको रहेछ, सो लिन जाँदैछु। सो त्यही हो गाइज, गुगलले चाहिँ पिन पठाइसकेको छ, त्यही भएर चाहिँ म लिन जानको लागि सोल्टी दाइले बोकेर हिँडिरहेको छु, किनकि मलाई कोहीले अट्याक हान्न सक्छ, सेक्युरिटी पनि चाहियो। लौरो बोक्नु भयो
यो लौरो बोक्नु भयो।
है, बन्दुक छैन, त्यो बन्दुक हानेपछि फेरि पुलिस होला।
बन्दुक छ क्या हातमा यार।
लिन जाँदैछौँ वडा कार्यालयसम्म। हामी चाहिँ वडामा आइसक्यौँ। अब त्यहाँ गएर माग्नुपर्ने हुन्छ, राख्दै जानुभयो।
के हो रे राख्दैन गएको? राख्दैन गएको के हो रे?
के पिन? युट्युबको अमेरिकाबाट।
गुगल युट्युबको पिन आइसक्यो ल। आज चाहिँ किसिम खुसी छ है भाइ। यता हेर्नु पर्यो कि आइसक्यो ल वडा कार्यालयमा। सिधै सिधै भित्र छिरिहाल्ने अरे अब। उता जाऊ, उता उता भाइ छ कि सिधा उतापट्टि, उता अगाडिकोमा।
हामी चाहिँ यहाँसम्म आइसकेका छौँ र
अनि मामा
लिएर यस्तो दिनुभयो गुगल।
भिडियो गराउनु त केही हुँदैन रे नि,
चप्पलसँगै आयो।
के हुन्न त? भिडियो बनाउँछ
आयो है,
बिहानी पख देखेको सपना त साँचो हुन्छ रे।
है मामा,
युट्युब भित्र लोकेश घरतीको सिएम गाई आयो।
भिडियो बनाउनु त पाइन्छ नि मामा, भिडियो बनाउनु त पाइन्छ नि।
केही हुन्न, केही हुन्न नि, यहाँ दाजु भन्ने मैले त यही खोजेको कि
देखिनुहुन्छ त के हुन्न? हुन्छ होला।
यसको लागि यति मिहिनेत।
भइसक्यो।
त्यही गाइस, आइसक्यो,
खुसीले त ओहो।
यसले काम चलिहालौँ। ल ल बस्नु है।
ल बस्नु मामा, लिन आएको हामी नि गइयो।
लगाइ फाइनली किन मैले उठाइरहेको छु त्यो क्यामेरा।
फाइनली अब त्यति खुसी देखिनँ के, त्यति खुसी देखिनँ मैले लोकेश
खोल त यहाँभित्र के छ?
योमा त्यो हुन्छ कि छवटा पिन हुन्छ,
होइन।
त्यही हेर्नै पर्छ कि।
छवटा पिन हुन्छ, त्यसलाई अप्लाई गर्छु बल्ल गर्छु। म्यानेज गर्ने के भन्छ, 2 वर्षपछिको मिहिनेत आयो नि त, अमेरिकाबाट आएको।
डोनाल्ड ट्रम्पले पठाएको चिठी होइन।
यता हेर्नु, मेरो नाम लेखेको छ लोकेश घरती मगर,
मैले त्यति खुसी देख्दै देखिनँ।
कहिले उति देखान त नि।
पोस्टल कोड ठिक छ। आयो चाँडै, ल बस्नु है, गयौँ हामी।
चल्तेको अब।
हामी चाहिँ घर फर्किसक्यौँ। बाजे बाजे बाजे, एकचोटि धन्यवाद भन्नु न, यो आयो कि मेरो गुगल एडसेन्स पिन।
के आयो? हो आयो है, ल धन्यवाद।
ल हामी चाहिँ फर्किसक्यौँ फाइनली। गुगलको गुगल एडसेन्स पिन लिएर आइसकेँ मैले। सो तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मैले भनौँ होइन, 2 वर्षपछि चाहिँ मैले युट्युबतिर मिहिनेत गरेपछि चाहिँ बल्ल सफलता पाएको। सो त्यही हो, यति खुसी लागेको छ, यति खुसी लागेको छ होइन। यहीको लागि दिन रात नभनी 50 रुपियाँको रिचार्ज हाल्दै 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 एमबी ल्याइ ल्याइ दुःख गरेको आज सो पाइसकेँ। अनि यो चाहिँ बिहान मैले यो अप्लाई गरेको चाहिँ लगभग भयो 2 हप्ता जति। अनि त्यसपछि चाहिँ मलाई त्यस्तो भर थिएन कि मलाई त्यति ज्ञान पनि थिएन यो साँच्चीकै सही तरिकाले जति गर्छु भनेर अलिकति जाने बुझे अनुसारले अपलोड गरेँ, एप्लाई गरेको। सो फाइनली जसरी भयो भने मैले त्यो गरेँ। अनि सो त्यही हो यी। त्यसपछि आज बिहान चाहिँ म जुर्को उठेको थिएँ होइन, उठेर टोइलेट गएको, त्यो गर्दैछु, हग्न बसेको होइन।
有人。
अनि त्यसपछि ठ्याक्क फोन आयो क्या नयाँ नम्बरमा, नयाँ नम्बर, नयाँ सिममा नयाँ नम्बर। म त कसको हो यो भने उठाइदिन्न जस्तो लागेको थियो। त्यसपछि उठाइदिन्छु भनेर उठाइदिएको। उठाउन बित्तिकै लोकेश हो तपाईँ भन्नुभएको थियो, हजुर भने। अनि त्यसपछि गुगलले चिठी पठाउँछ, कहाँ हो यस्तो यस्तो ठाउँ भनेर मैले चाहिँ सो भने। अनि त्यसपछि हाम्रो गाउँदेखि अलि उता गुगल के अरे वडा कार्यालय छ, त्यहाँनिर चाहिँ सम्पर्क भएर अनि त्यसपछि त्यता उहाँ वडा कार्यालयको सहायक कर्मचारीलाई चाहिँ दिएर यो छोडिदिनु भएछ। अनि त्यसपछि मलाई भन्नुभएको थियो फेरि फोन गरेर तिमी आउँछु आयो कि आएन भन्नुभएको थियो। म घाँस काट्दै थिएँ अनि खाएर हिँडेको, म यहीँ छोडिदिएर जान्छु आएर लग्नु भन्नुभएको थियो। सो त्यही हो, तपाईँले पनि भिडियो हेर्दै हुनुहुन्छ भने thank you so much ल्याइदिनु भयो। त्यही हो। आमामामा फाइनली गुगल एडसेन्स कार। सुन केटीहरू, तिमीहरूले मलाई केही गर्न सक्दैन भनेर छोडेर गएनौ, यो तेरो बाउले गरेको, हेर त यो तेरो बाउले त गरेको होइन, यो मेरो मेहनतले। सो मेरो मेहनतले 2 वर्षको मेहनतले केटी सेटीको चाहिँ मलाई त्यस्तो बाल पनि छैन होइन, किनकि युट्युबतिर चाहिँ मैले छोडेन कि मेहनत गरेर हो कि दाइ भन त। यस्तो मेहनत गरेँ, यस्तो मेहनत गरेँ, 2 वर्षसम्म गाह्रो घोटेँ। त्यसपछि मैले सो त्यही हो घरतिर जाँदैछु फर्केर। अनि आफूले पढेको सरसँग पनि भेट भइयो, इङ्ग्लिस पढाउने सरसँग एकदम खुसी, जे होस् ठिक गरिरहेको छौ, गर्दै जाऊ राम्रैतिर भन्नुभयो। सर पनि त्यत्तिको हुनु पऱ्यो नि होइन। यो भित्र चाहिँ 6वटा पिन हुन्छ। अनि त्यसपछि अब हामी त्यो गर्छौँ गाइज, अब हामी घर जान्छौँ।
जानुपर्ने हुन्छ। ल उफ्रेको मन खोलेर एकचोटि।
केटीहरू यही पाउनको लागि यति मेहनत गरेँ, दुनियाँ तरुणको पछि लागे, सबैले छोडेर गयो, तर युट्युबतिर लागेँ, युट्युबले मलाई यस्तो राम्रो उपहार दियो। केटीको पछि लागे भए खालि धोका मात्र पाउँथेँ, युट्युबको पछि लागेर सक्छ कसैले? सक्दैन। फाइनली मेरो घरसम्म आइपुग्यो, यो मेरो घर। अनि त्यसपछि एउटा घर यहाँ छ हाम्रो, त्यसपछि एउटा माथि छ। गुगल एडसेन्स पिन लिएर आइसकेँ मैले फाइनली, सोचेको थिएन कि कसम यार।
अब पुरा भयो सपना भन्ने।
सो मैले चाहिँ लिएर आइसकेँ, अब माथि जाँदैछु दाइ भाउजूको अगाडि रियाक्सन कस्तो हुन्छ हेरौँ गाइज। यो लगेर लिएर आएँ।
भाउजू आइयो है,
ल यता उभिन्छ भाउजू, उभिन्छ भाउजू नि।
हात धुनु कि
अनि यता ओहो गुगल एडसेन्स लगाइ चाह्यो है, ओहो गुगल एडसेन्स लगाइ चाह्यो है।
ल बधाई छ धेरै धेरै, उन्नति प्रगति गर्दै जानु अझै।
हजुर ल
हेरौँ त कस्तो हुने रहेछ।
दाइ भाउजूलाई पनि देखाइसकेँ मैले।
मेरो हातमा कोट है।
नम्बर कुन खै छवटा
यही भित्र हुन्छ कि खोलेर यता
अनि उचाल्नु
ए भनेर देखाइदिनु पारी। यता हेर्नुहोस् गाइज,
देखाउनु।
देखाऊ।
यिनीहरूलाई के
मलाई फेरि टोले भेटाइछ।
यो चाहिँ भाइ हो। ल यस्तो देखाएर के छ भन्नुहोस् है, के छ भन्नु।
500 भाइ
100 के को देखाउने हो।
फाइनली फाइनली दाइको आयो भन्नु।
आयो गाइज, दाइको चिठी आयो भन्नु।
ल त्यही होइन, यो सुरुवात हो। अब 100 के को 100 के सब्सक्राइबको
बल्ल पर्खाइमा
सिल्भर प्ले बटन चाहिँ उचाल्नु पऱ्यो अब चाहिँ।
ल त्यही गाइज फाइनल लिएर आयो। अब यसलाई चाहिँ अब यसलाई चाहिँ यता यहाँ साइडबाट कोरेर भेरिफिकेसन गर्नु छ। हामी चाहिँ यहाँ अहिले चाहिँ तोरी गर्न आएको यतातिर। यता हेर्नु यस्तो यो चाहिँ कुकुरले पुरै कुकुरहरू धुल खेलेर यताउता गरेर माथि यता हेर्नु, यता हेर्नु कुकुरको कामै भेट्ने मैले जानेको थिएँ भर्खरै नि एउटा थियो त्यो भागो। पारी फप्लीको गाउँ बबाल देखिरहेछ।
हेर्नु होइन त के भन्छ गाउँ साउँ सबै सकाइदिएको त कुकुरले जाऊ होइन। त्यहाँनिर हेर्नु कति खाली छ, त्यति नै पारि सोल्टीको त्यहाँ भयो।
कुकुरले एउटा यस्तो गराएको हेर्न
त्यही त हो गाँठे।
बर्बाद गरिछ त यार।
ल घरमा तोरी गोड्दै गर। तोरी त गोरिदिएको छ क्या अन्त आधा यति नि त।
बिहान हामीले यहाँ त्यत्रोसम्म बढेछ।
अँ अब यति नै अलिअलि अलिअलि छ अरू त्यति छ।
झ्याउ लाग्ने जस्तो हामीले
अब त्यही ठुल्ठुला मात्र
अब हाम्रो थोरै छ तोरी गर्न, यता उता उता चाहिँ अरूको छ।
के काटेर गराउने अब त्यो तार टाङ्नलाई।
ल अहिले चाहिँ हाम्रो तोरी चाहिँ अलिकति हल्का गोर्यौँ, थोरै बाँकी छ यता। त्यसपछि अब यहाँ दाइले भारी हाल्दै हुनुहुन्छ, त्यो तेर्सो भारी दुईजनालाई हुन्छ होला अन्दाज, दुईजनालाई हुन्छ। अनि यसपछि दाइ र सोल्टीले चाहिँ यता के को लागि दाइ यो के को लागि पासा रे?
पासा होइन है, कुकुर आएर यहाँ बारीमा कुटेर बर्बाद भयो।
पास छ एउटा पास।
पासा त भएर अब यो थाप्दियो जस्तै
बार भयो यो कुकुरलाई, कुकुरहरू आएर यहाँ तोरीहरू यिनी जौहरू सत्यानाश पाऱ्यो, त्यो भएर यिनीलाई रोक्न।
दुईवटा, एउटा दुईवटा, त्यसो यहाँ तिनवटा, चार पाँच छ, अलिक ठुलै लगाइदिन्छ, छिर्न नपाओस् कुकुर। अर्कोचोटि आयो भने त खुकुरी लिएर आन्छु, फेरि खुकुरी हान्ने। बनेको छ पहराले छाती मेरो।
ओहो,
ल बजारे भारीहरू आयो गाइज, बजारे भारीहरू। के छ बाबु,
ठिकै छ, अब के हुनु।
के छ? ल जा ल, बोक्न नजान्ने अन्टी अलि बोक्न भन्नु त्यसलाई के बोकेको त्यस्तो? त्यो पारी हेर्नु त गाई, त्यत्रो बुढो भएर हेर्नु आमामामा, त्यसलाई त 50 किलोको बोकाइदिने नि ठिक पर्छ के।
The next day.
ल guys, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन, म पनि एकदम फिट एन्ड फाइन छु। र आज चाहिँ म के गर्न लागेको भन्दाखेरि गुगल एडसेन्स पिन चाहिँ भेरिफिकेसन गर्न लागेको। अप्लाई गरेको एक झन्डै झन्डै 2 हप्ता जति लाग्यो। त्यसपछि चाहिँ अप्लाई गरेको 2 हप्तापछि चाहिँ मैले पाइसकेको छु, देख्न सक्नुहुन्छ है। लगाएर अब चाहिँ यसलाई मैले यता अलि यता लिउ बाबु, यहाँ चाहिँ यता यता देखाएको छ, यताबाट रिमुभ साइट भनेर यहाँबाट यताबाट यहाँबाट त्यो गर्छु के अरे, यहाँबाट मैले च्यात्छु, यताबाट पनि च्यात्ने छ। सो यो भित्र चाहिँ इम्पोर्टेन्ट मेन चिज भनेको यो भित्र हुन्छ के, छवटा पिन। छवटा पिनलाई मैले यहाँ भेरिफिकेसन गर्छु ठ्याक्क लगाएर। त्यही गाइज, खै बाबु, फाइनली 2 वर्षपछि मिहिनेतपछि होइन, दिन रात घाम पानी नभनी नभनी गरेको थिएँ मैले। दिन रात घाम पानी नभनी नभनी दुई चार पेली पेली भिडियो अपलोड गर्थेँ होइन, सफलता पाएको थिएन। त्यही पनि यो पनि मेरो लागि अब त्यति ठुलो नभए पनि सो यो चाहिँ युट्युब चलाउनेहरूलाई इम्पोर्टेन्ट नै भन्छ सायद। मैले यो राखेको थिएँ एड्रेसहरू, लोकेश घरती मगर ठ्याक्क नम्बर राखिदिएको थिएँ, यो नम्बरमा कल आएको थियो मलाई। अनि त्यसपछि चाहिँ यस्तो सामान लिन आऊ, यहाँ यता हुलाकबाट त्यो गरेको भन्नुहुन्थ्यो। त्यही हो, अब चाहिँ म यसलाई च्यात्छु, च्यातिदिइहाल्नु या
बिस्तारै बिस्तारै केटा।
यो भित्र चाहिँ मेन त्यो हुन्छ है, अलि नजिक आऊ त बाबु।
ए हे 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 बुवा।
ठ्याक्क देख्न सक्नुहुन्छ। यी यहाँ चाहिँ 6वटा कोड हुन्छ। सो यो चाहिँ देखाउन मिल्दैन, त्यही भएर welcome your set send setup receive. So यहाँ देख्न सक्नुहुन्छ, उता जाऊ त भाइ। यहाँ चाहिँ 6वटा पिन हुन्छ। सो त्यसलाई चाहिँ मैले आफ्नो गुगल एडसेन्समा त्यो गर्नुपर्ने हुन्छ, त्यहाँ राख्नुपर्ने हुन्छ 6वटा पिनलाई। त्यसपछि चाहिँ बल्ल गुगल एडसेन्स भेरिफिकेसन हुन्छ, अनि त्यसपछि पैसा आउन थाल्छ गाइज युट्युबतिर। गुगल एडसेन्स यता यो भाग चाहिँ खाली छ पुरै, यो भित्र चाहिने मेन चिज भनेको यहाँ छ कि। त्यही हो, म अब भेरिफिकेसन हान्छु। यहाँ चाहिँ मेन 6वटा अङ्क हुन्छ, यो चाहिँ देखाउन मिल्दैन तपाईँहरूलाई। सो त्यही भएर अनि गुगल एडसेन्स लेखेछ, यही हो कि इम्पोर्टेन्ट। सो गाइज अहिले चाहिँ म भेरिफिकेसन गर्न लागेको छु आफ्नो गुगल एडसेन्समा। नेट चाहिन्छ, डाटा। अब भेरिफिकेसन गर्छु। सो यो कोडलाई हान्छु म, राख्नुपर्ने हुन्छ। भेरिफिकेसन। ल अब चाहिँ म नम्बर राख्छु। फाइनली कम्प्लिट। यता लिऊ बाबु। फाइनली गाइज कम्प्लिट भयो। सो यो चाहिँ आइडेन्टिटी भेरिफिकेसन भनेको यो चाहिँ आफ्नो नागरिकतालाई चाहिँ नागरिकताको फोटो खिचेर मैले भेरिफिकेसन गरिसकेको थिएँ। अनि एट रेट भेरिफिकेसन पनि कम्प्लिट भइसक्यो। सो त्यही हो, अब चाहिँ मलाई गुगल एडसेन्स पनि भेरिफिकेसन गरिसकेँ। एउटा सपना थियो मेरो, बोही आमा बाजे हुँदै उहाँहरूकै अगाडि केही राम्रो गर्छु, केही अगाडि केही गरेर देखाउँछु भन्ने चाहिँ मेरो सपना थियो। अब भने यस्तो भएन, भने यस्तो भएन, सोचे यस्तो भएन, सबैले छोडेर जानुभयो। आमा बोही बाजे सबैले। बाजे हुँदै पनि केही गर्छु बाजेको अगाडि भनेको थिएँ। अब बाजे पनि बित्नुभयो, के गर्नु गाइज। अब दुःखमा पनि खुसी हुनु सिक्नु पर्ने रहेछ। जहाँ भए पनि बाजे बोही आमाले चाहिँ धेरै मिस you, धेरै सम्झेको छु। सबजनाले thank you so much, thank you so much, thank you so much, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, मनदेखि नै धन्यवाद, धेरै धेरै धन्यवाद। गुगल एडसेन्स अप्लाई गरेर पनि सो भेरिफिकेसन गरिसकेँ। सोचेको थिएन मैले त्यस्तो चाहिँ ज्ञान थिएन कि यो अप्लाई गर्ने पनि। सो आफूले जाने बुझे अनुसार चाहिँ मैले कति तपाईँहरू पनि अब युट्युबमा काम गर्ने कतिजना हुनुहुन्छ, अब गरिराख्नु भएको छ, तर पनि गुगल एडसेन्स पिन आएको छैन भनेर तनावमा हुनुहुन्छ। तनाव चाहिँ नलिनु होला। अब आफूले चाहिँ दुःख गर्नु पर्यो, सबभन्दा पहिला आफूले दुःख गर्नु पर्यो, दुःखपछि अवश्य सुख आउँछ। तर मैले यार कसम बसाएँ तिपारी। अनि त्यही हो, कसम मैले 3 वर्ष जति त भयो, 2 भनेको थिएँ मैले, 3 वर्ष भयो होला सायद युट्युबमा काम गर्न लागेको। पहिलाको चलाएको थिएँ युट्युब च्यानल, पहिला चाहिँ 4000 जति पुगेको थियो। बल्ल बल्ल सर्ट भिडियोहरूको हाली हाली त्यस्तो गरी गरी गराएको थिएँ। अनि त्यसपछि चाहिँ त्यो आइडी चाहिँ ह्याक भयो, के के गर्दा गर्दै 4000 पुगेको थियो। भ्युज पनि जान थियो खासै होइन, अनि 300-400 त्यस्तै, 100-200 त्यस्तै जान्थ्यो। अनि ठ्याक्क मैले यो आइडी खोलाएँ, नयाँ आइडी खोलेँ, नयाँ युट्युब च्यानल। योमा यत्तिको सपोर्ट पाउँछु भनेर सोचे पनि थिएन होइन, सोचे पनि थिएन। अनि तपाईँहरूले पनि साथ सपोर्ट गर्नुभयो राम्रै, बाजे नातिको भिडियो यताउता गर्दा गर्दै होइन।
साथ सपोर्ट गर्नुभयो। अनि त्यसपछि मैले हार खाएन, लाइफमा हार खाएन के, युट्युबमा जे गर्छु भिडियो बनाउँछु भन्ने सोचेँ कि होइन, हार खाएन कसम भनेको। भ्युज आओस् नआओस् तर भिडियो हालेको हालेँ के, जे गर्नु छ लाइफमा आफूले गर्नु छ। त्यही भएर सो तपाईँहरू पनि अब कतिजना मैले त ए भिडियो हाल्छु यताउता गर्छु, गुगल एडसेन्स पनि आउँदैन, कमाइ समाइ केही छैन भन्नुभयो होला। आफूले दुःख गर्नु पऱ्यो, सबभन्दा मेन चाहिँ कन्टिन्यू गर्नु पऱ्यो, सक्दो दुःख चाहिँ गर्नु पऱ्यो, दुःखपछि हो कि सुख आउने भने। आज भएन भनेर चाहिँ चित्त नदुखाउनु कसैले, आज भएन भोलि त अवश्य हुन्छ, भोलि नभए पर्सि अवश्य हुन्छ। सो त्यही गर्दा गर्दै गाह्रो चाहिँ हुन्छ लास्टै। वाच टाइम पुरानै होइन, वाच टाइम पुग्नैमा मैले सोचेको थिएन। पहिलाको च्यानलमा कति एक वर्षमा नि वाच टाइम कम्प्लिट भएन थियो कि, 300-400 भ्युज जाने, कहाँबाट वाच टाइम त्यो कम्प्लिट होस् त नि। जति मान्छेले हेर्छ भ्युज आए अनुसार जाँदो रहेछ होइन। अनि त्यही हो, तपाईँहरूले पनि अब हार चाहिँ खानु भएन सबजनाले, जिन्दगीमा हार खानुहुन्न, हार खानुहुन्न अनि सक्दो गर्नुपर्छ। मेरो भिडियो हेर्ने जतिलाई पनि म के भन्छु भने भिडियो बनाउँदैछौ यताउता छौ भने हार नखाऊ, शर्म लाज साज नमान कसैको अगाडि भिडियो बनाइदियो होइन, दुःख गर, एक दिन अवश्य हुन्छ। सो thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नेक्स्ट भिडियोमा भेटौँला। अब चाहिँ यस्तो बवाल बवाल भिडियो आउनेवाला छ। आउँदै गरेको माघे सङ्क्रान्तिको शुभकामना सबजनालाई। अनि माघे सङ्क्रान्तिपछि चाहिँ हामी दुई चार त्यसको केही दिनपछि चाहिँ सो यात्रामा छौँ। यात्रा भन्नाले घुम्न जाने प्लान गरिरहेछौँ, तिन चारजना दाइ सोल्टी यताउता गर्दा गर्दै। सो त्यही हो, हेर्नु होला, प्लान छ हाम्रो। ऊ अब त्यो भिडियो चाहिँ अब आएपछि थाहा पाउनुहुन्छ तपाईँहरूले, सपोर्ट गर्नु होला। बाई बाई गाइस, हस्त जय नेपाल।